हेलो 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 साथीहरू सबैलाई नमस्कार। सबै सन्चै आरामै हुनुहुन्छ होला? हामी पनि सन्चै आरामै छौँ। आज तल पुजामा छौँ हामी। अनि पुजाको लागि बजैले रोटी बनाउँदै हुनुहुन्छ।
भएछ लगिछन्।
यस्तो राम्रो रोटी बनाउनु भएको छ बजैले। बजै भन्नाले बजैको नाम जालु बुढाथोकी होइन, जालु बुढाथोकी बजैको नाम। अनि बजै सासु है मेरो, फेरि बजै सासु हो। बजै बाहिर बाहिर बस्ने भएर गाउँमा चाहिँ पाहुना जस्तो हुनुहुन्छ।
पाहुने आएको आज। कहिले आएको बजै? म अस्ति नै आएको भयो, कति दिन 16 गते आएको कहाँ।
आज पूजालाई हामीले प्रसाद चढाउने रोटी बनाउँदैछौँ। रोटी यस्तो राम्रो बनाउनु भएको छ बजैले।
पूजाको देखाउँछु बस।
अहिले पूजा कस्तो हुन्छ हेरौँ न एकैछिन झिलिक्क। म धेरै त बनाउँदैन। किन लाइट बलेर रहेछ अन्त?
त्यो अटोमेटिक भएको अँधेरो भएर आएको।
अघि नै बलेको थियो। बाफ्रे, म त झिलिक्कै भयो हामीलाई।
खैले म
हाम्रो मेरो धमसेना बजैले कस्तो राम्रो बनाउनु भएको छ। आज बजै पोल्ने हुन्छ आगोमा ताईमा।
है
ल राख।
पोहोर हाम्रो
अङ्कल लटेर उस उतै दिया हुन्छ क्या।
कराएको तर नखाएरै पुरै त्यो पोक्लो भित्र त फस्यो भने
धेरै भोटेसम्म।
एक कत्या टपरीमा चाहिने होला नि।
सेतो खालको बिउ, सेतो खालको छिटो हुन्छ, अलिक कालो खालको हुन्छ।
करन्ना धेरै। ल है, भ्लग राम्रो आओस्, धेरै भ्युज आओस्।
केही पनि सबै त कहाँ भेटिन्छ र नि, खोज्न जाने तलतिर माथितिर। यसलाई के गर्नु खानु? कुकुर सुतेछन् यहाँ। ल सबिता शिरीषलाई मेरो भ्लगमा स्वागत छ है। लाइक गर्ने, सब्सक्राइब गर्ने, अनि फेरि सेयर गर्ने, कमेन्ट गर्ने।
के चाहियो र?
रोटी यस्तो भयो साथीहरू, एक डोको पुग्न लाग्यो है। राम्रो बनाउनु भएको छ बजैले। आज बजै नभएको भए यतिकै रोटी बनाउने कसैको हिक्मत थियो यहाँ? कसैको हिक्मत थियो यस्तो रोटी बनाउने? आज बजै भएर यस्तो राम्रो रोटी बनाउनु भएको छ। भाँच्यो। बजै भनेको बजै हो।
कति राम्रो बनाउँथ्यो रोटी यहाँ केटीहरूले। कता कता गयो, को कोले हाल्थेको नि त, हाल्थेको कति राम्रो राम्रा।
यस्तो दामी दामी रोटी भएको छ रोटी। यही नै हो रोटी।
खोला अर्कातिर बोलाएको भन्नुहुन्थ्यो भान्जीले।
दुईटा माथितिर छन् अरे के अरे मन्जु र बेलु।
को तिनीहरूले लगेका हुन्, अनि तिनीहरूको रोटी नभएर फेरि यहीँ ल्याएको।
हो र। ए
हामीले तिनीहरूलाई अरू काम गराऊ, हामीले यही बनाउँछौँ यहीँ भनेको पहिला। छिटो सक्ने हो साथीहरू। बजैले बनाउँदै हुनुहुन्छ अझै यति छ, आधाभन्दा धेरै त बनाइसक्यो होला।
उसमा झाङ्गा झिके हुन्छ त्यो भुम्रो धेरै भयो क्या कोइला
अघि लगेको थियो केटीहरूले।
झिके सजिलो हुन्छ, नत्र त झन् त्यो चुल्हामा त धेर ढौने क्या ऐनामा सजिलो हुन्छ रोटी त।
अघि अनि सजिलै भएको हो।
यस्तो आँखा आँखा यस्तो भएको छ मेरो आँखाको त कुरा गर्ने होइन। यस्तो यो रोटी चाहिँ अहिले खाजा खाने।
राम्रो छ है काँडा भएको
यस्तो माइली माल्देलाई काँडा भएको रोटी चाहिएको थियो अब रोटी काँडै आएन।
टाढै आइन भन्थ्यो।
अब त्यो मिल्न बिर्सेको त आउन्न त।
झाँटो के अरे उसमा ओखरमा कुटेको के अरे ऊ हाने
आँखा देखाएको मेरो आँखा यस्तै छ। ल अहिले कपडा फेरेर आऊ अनि फेरि
अहिले कपडा फेरि खिचाउनु।
ल रोटी भ्याइयो हाम्रो।
डेन्जर डढेछ रोटी आज।
राम्रो भएको छ बजै रोटी त। लास्टमा झन् राम्रो भयो त।
अलिक फोहोर पनि आयो।
फुर्यो पनि एक नासको राम्रो भयो होइन। पहिले अघि नैदेखि त्यस्तै राम्रो भएको छ रोटी त। लास्ट त रोटी पूजालाई भ्याइयो।
के बाहुन बाजेहरूले यतापट्टि घर बनाउनु लागेको।
खाने ठाउँ खोज्दैछन् तिनीहरूले,
ओइ किन त्यस्तो गर्छौ र?
धेरै खरेर हो। हुन्छ पछि छोडिदिनु त्यति।
छोडिदियो।
भइहाल्यो अब सकिहाल्यो। ल हाम्रो रोटी भ्याइयो आज।
देखेको छैन त। आजको समापन भयो।
आजसम्म पनि बजैलाई देखाइदिन्छु जिजु बजैलाई।
तिमी देखिया छौ, म चाहिँ देखिन।
सक्यो सक्यो। अब रोटी बजैले यत्रो रोटी हालेर भ्याउनु भयो। यो रोटी भ्याउनु भयो बजैले, यत्रो हाल्नु भयो। अनि यहीदेखि नै चरानेमा नि गयो, अनि नास्ता पनि भ्याइयो सबै। यता हलुवा, यता खिर, बाहिर चटनी, त्यहाँ खिर, यहाँ हलुवा, रोटी। लाइन आएछ के हो? बजैलाई देखाइदिनु। मेन रोटी बनाउने आजको बेसरी आगो धुवा, म त यहाँ बसी धुवा मात्रै खाने काम हो। बजेको चाहिँ यत्रो सबै बजेको मेहनत हो यो, सबै बजेको मेहनतले यति धेरै रोटी बन्यो, सबैलाई उम्क्यो आज। ल अम्ला बजीलाई देखा, उज्यालो आएको छ? ल सक्यो आजलाई।
आजको रोटी सक्यो बिग्रेर।
बजीलाई देखाइदिए।
बिग्रेन खान्छ राम्रो भएको रोटी त हो का।
अँ ठ्याङ्गै भयो आज त, कस्तो राम्रो भयो रोटी। बजैसँग भेट्नु नपायौँ हामीले आज, यति रोटी बनाउनुसम्म बजैसँग केही कुराहरू गऱ्यौँ, धेरै त हाम्रै कुरा गऱ्यौँ, बजैको त धेरै कुरा सुन्नै पाइएन। बजै पाहुना कहिले कसो आने। अनि आज हाम्रो
राम रोटी खान सके होइन।
सक्यो।
नमस्ते फु।
नमस्ते।
सक्यो सक्यो।
सक्यो।
अँ
शान्ति बजी यता हेरिदिनु।
हाई शान्ति बजे त जता पनि तयार हो।
बिन के अरे देवी मिस उठिहाल्यो, तिमीलाई जहाँ जहाँ दिन्छ झन्। अचार खाइनस् र? हँ शान्तिले अचार खाइनस् र? कस्तो धमुलो फुर्सो आए। त खाइनस् र? त खानस् र? निक्सन कसलाई खिर मात्रै हो? मेरो किन फुर्सो आएको र? फुर्सो आएको त देखाइरहेछु कि मैले अघिबाट। स्प्राइट खाइस्? अब यो उसो रितिकालाई उसो दिँदैन आऊ त। केन गरौँ नाका त्यसले त। यहाँ हामी छौँ। हजुर
के अरे यहाँ दुध छ र?
छ छ, त्यो उसमा सेड्डै ऱ्याकमाथि।
लाउरे नि हुन लेखेको नि हाम्रो चाउरे सिधकेको।
आफ्नो आफ्नो कर्म परा। भयो भयो, नबनाएको।
नारायण भगवानको, श्रीमद् भागवत ज्ञान महायज्ञको, नारायण बलि महायज्ञको, समस्त देव पितृगणहरू, नित्य सनातन वैदिक धर्मको। शान्ति सबै घुमाउनु सबै अलि पछि गएर। प्रभु जय अनि पछि पछि।
बाहुन बाजालाई फोन हिँड्छन् क्या भक्तहरूले त मसान मुसी गर्नुहुन्छ है। ल बाहुन बाजालाई छुया है।
प्रभु प्रेम स्वरूप माते भावका
साइली लुङ्गाले यसो उयो आएको फेरि।
प्रभु कारण अविनाशी शरणागत प्रतिपालक शरणागत प्रतिपालक ओम जय जगदीश हरे। प्रभु त्रिपाललाई के बिगार्न पार्दैन। जय जगदीश हरे। प्रभु अगणित रूप धरे। लीलामय रस। संयम सुर सरिता अविरल धार बहु प्रभु अविरल धार बहु जति जति जन्म भए प्रेम रहो। ओम जय जगदीश हरे। प्रेम शुभ आरती दशले नित्य गर्यो प्रभु दशले नित्य गर्यो। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै यो बाबा सिन्धु ओम जय जगदीश हरे। नारायण बलि महायज्ञको, भागवत ज्ञान महायज्ञको, समस्त कर्ता वंशी कुल कर्ताका पूर्वजीहरूको नित्य सनातन वैदिक धर्मको, लक्षवर्ती आरतीको, नित्य सनातन वैदिक धर्मको। ल, यसो बसेर आरती चाबल्छौँ।
अङ्कल पनि अङ्कल हो त्यो दाइ।
आदरणीय समस्त हाम्रा यस काशी गोत्रका
त्यहाँ छन्, त्यहाँ छन्, बस। जान्छ।
समस्त कली घरती लालबहादुर, नन्दकली, इन्द्रबहादुर, दुर्गा कुमारी, समबहादुर, दिपा, रिता, सम्पत कुमारी समस्त हाम्रा कर्ता परिवारहरू र यस यज्ञका हाम्रा समस्त विद्वज्जनहरू र
हरिबोल।
नारायण भगवानको, नारायण भगवानको, नारायण भगवानको, भागवत ज्ञान महायज्ञको, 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 कुलवंशी पितृहरूको, यहाँका क्षेत्रपाल देवहरूको, यहाँका थानी मण्डलीहरूको, यहाँका सिद्ध वराहरूको, नित्य सनातन वैदिक धर्मको, नागदेवहरूको, कुलदेवहरूको, पितृदेवहरूको, वासुदेवहरूको, समस्त भक्तजनहरूको, समस्त गुरुदेवहरूको, नित्य सनातन वैदिक धर्मको। आरती त्यहीँ रहनुहोस्।
सबै।